नमस्ते तसिदले फ्यापुला जोजोले स्याहार स्याहार जोड्दै सम्पूर्ण मित्रहरूलाई सानो ब्लग 138मा welcome छ, स्वागत छ। र यहाँ सम्पूर्णलाई चाहिँ नयाँ वर्ष 2026को चाहिँ शुभकामना। अङ्ग्रेजी नयाँ वर्ष है, फेरि अब हाम्रो नेपालको नयाँ वर्ष होइन, नेपाली सम्बत होइन, अङ्ग्रेजी सम्बत चाहिँ नयाँ वर्ष 2026को happy new year for all my YouTube family and friends. Frohes neue Jahre 2026 für alle meine family und Freundinnen. अब यो चाहिँ मैले जर्मनीको थोरै अब हाम्रो फ्यान क्लब सर्नु हुनुहुन्छ, त्यही भएर चाहिँ मैले सबै बताएको। त्यही भएर चाहिँ अब हामी 2025लाई चाहिँ अङ्ग्रेजी वर्ष 2025लाई चाहिँ बाई बाई गर्दै केही समयपछि हामी 2026मा प्रवेश हुँदैछौँ। र अब लगभग 5-10 मिनट मात्रै बाँकी छ, किनभने अनि अलिकति यो साइडमा गयो भने चाहिँ धेरै मात्रामा पटेक्राहरू पड्काउँथ्यो र यहाँ चाहिँ अब फेरि बिहानै काम छ, अनि त्यसरी त्यहाँ जाँदाखेरि समय पनि धेरै लाग्ने भएर चाहिँ अनि फेरि अहिले फेरि अलिकति हुन्छ कि जताततै युद्ध भइरहेछ, अनि कहीँ कहीँ हिंसाहरू भड्किरहेछ, जहाँ मान्छेहरू बिमार छ त्यहाँ चाहिँ अब गोली गोली भटङटङ पड्काउने त्यस्तोहरू पनि छ होइन। तर त्यसलाई पनि मध्यनजर गर्दै अब आफू पनि जहाँ जसको जहाँ गए पनि सेफ त रहनु पर्यो र यहाँहरू पनि सेफ रहनुहोस् भन्दै म चाहिँ अब केही समयपछि त्यो पटेक्रा पड्काएको चाहिँ रमाइलो दृश्य चाहिँ यहाँहरूमाझ प्रस्तुत गर्दैछु, ल्याउँदैछु। र यहाँहरूले सम्पूर्णलाई ह्याप्पी न्यु इयर है त। अनि यहाँ अलिकति मौसम चिसै छ, बहुत चिसो छ, तर हिउँ चाहिँ परेको छैन है। तर पटेक्रा पड्काएर बहुतै रमाइलो आनन्द चाहिँ महसुस हुन्छ। अनि यहाँको मान्छेले चाहिँ यो नयाँ वर्षमा चाहिँ लाखौँ युरो यो पटेक्रा पड्काउन चाहिँ खर्च गर्छ, किनभने हाम्रो देशमा चाहिँ पटेक्राहरू पड्काउन दिन्न नि त, आँखा बिग्रिन्छ, हात खुट्टा बिग्रिन्छ, कता के हुन्छ फोहोर हुन्छ भन्छ नि। अब चाहिँ म यो पटेक्रा पड्काएको चाहिँ देखाउँछु, त्यही भएर चाहिँ मैले यो भोइस चाहिँ अगाडि नै उ गरेको। ल happy new year, happy new year. ल मजाले अब चाहिँ 12 बजिसक्यो है भर्खरै। वाह ल ओ हो हो ल सबैतिर पटङ्गा पड्काइरहेछ पुरै नै के अरे उसो भएको जस्तै गरी है मजाले ल भिडन्त भएको जस्तै गरी पड्किरहेछ। वाउ ल ओ यहाँ त बाटोभरि यसरी पड्काउँछ। पहिला सिसाकमा चाहिँ बहुतै बहुतै ठुलो पड्काउँथ्यो, तर अब त्यहाँ फेरि जानलाई चाहिँ धेरै समय पनि लाग्ने र आउँदा पनि समय लाग्ने होइन, बिहानै काम गर्नुपर्छ। त्यही भएर चाहिँ यहाँ नजिकै बाहिर निस्केको। वाउ ल ओ वाउ ल सबतिर पड्किरहेको छ। ल हेर्नु, वाउ हामीले भर्खर त्यहाँ पड्काएको। ल वाउ नयाँ वर्ष 2026को शुभकामना, शुभकामना। अङ्ग्रेजी वर्ष नयाँ वर्ष 2026। वाउ रातिको 12 बज्यो र आजबाट 2026 सुरुवात भयो। र यो चिसोले गर्दा मान्छे अलि कमै उपस्थिति जस्तो लाग्छ, तर निस्किरहेछ। ल यी मान्छेहरू चोक चोकमा चाहिँ निस्केर पड्काइरहेछ। वाउ ल अब एकछिनपछि यो बाटो नै सबै अँध्यारो हुन्छ, किनभने धुवाले गर्दा एउटा देख्दैन है। वा ल हेर्दा हेर्दै यो बाटो पुरा धुवै धुवा भयो, पुरा धुवै धुवा भयो। वाउ यो माथि आकाशमा गएर फायर भइसकेपछि अब गाडी एक्सिडेन्टहरू पनि हुनसक्छ, किन बाटो अन्तिरै हुन्छ नि त तपाईँको, एक घन्टा त पुरा गाडी नै चल्दैन होइन। अनि अब यता चाहिँ अलिकति चलिरहेछ र यो मेन तल सहरतिर त गाडी नै चल्दैन क्या। यो पनि सहर त सहरै हो, हाइवे नै हो, त्यही पनि यहाँ चाहिँ अब कुदिरहेछ। वाउ, ल सब सम्पूर्णलाई ह्याप्पी न्यु इयर भन्दै अब चाहिँ अन्तिम अन्तिम अवस्था सबैले पर्खाइसक्यो, पर्खाइरहेछ अझै पनि मजाले। बाटोहरू पुरा सुनसान छ, एउटा दुइटा गाडीहरू कुदिरहेछ र हाम्रो एकजना साथीले उ यतातिर पर्खाइरहेछ र पारितिर मान्छेहरू टन्न बसिरहेछ। ल मजाले चाहिँ फायर भइरहेछ। वाउ, ल यता हेर्नुहोस्, ल वाउ, पुरा सडाकमा राखेर चाहिँ पुरा फायर भइरहेछ। ल हेर्नुहोस्, वा पुरा यस्तो ठुलो कन्टेनर, यत्रो फायर भइरहेछ। सब ल हेर्नुहोस्, वाउ, ल अब तपाईँको सब झिलिमिली। वाउ वाउ, पुरा जमिन पर्खिने गरी पर्खिरहेको छ। वाउ वाउ, मान्छेहरू सबैजना बसिरहेको छ, सबैजना खिचिरहेको छ। यो बहुतै ठुलो छ कि, अनि गाडीहरू पनि गाडीहरू बाटोमै छ होइन, बाटोमै पर्खिरहेको छ। खतरा पनि छ। अब यो गाडी किनभने त्यो त्यहाँ भएको अरू सबै सिद्धियो, बहुतै ठुलो। ल यसपछि लगेर ऊ आफूले उता साइडमा राखिरहेको छ, अनि अरू सफा गर्ने चाहिँ भोलि सफा गरिन्छ। र यहाँ चाहिँ यस्तो राम्रो छ तपाईँको। वा ल अब यति नै भन्छु यहाँहरू सम्पूर्णलाई फेरि पनि नयाँ वर्षको शुभकामना भन्दै यहाँहरूलाई बाई बाई भन्न चाहेँ। वा पर्खाउनु त अब भरे भरेसम्म पर्खाउँछ, अब त्यही त एउटा दुईवटा त भरे भोलिसम्म पनि पो पर्खाउँछ किन हो। ल त्यो ठुलो गाडी एउटा खाली हिँडिरहेछ, मान्छे चाहिँ छैन, खाली चाहिँ हिँडिरहेछ। तर सामान्यतया अझै टाइम छ गाडी चल्नलाई, किन जताततै यो बाटोमा पड्काइरहेको हुन्छ नि त, त्यसले गर्दाखेरि बाटो नै जाम हुन्छ क्या, पुरा ब्लक जाम भन्दा नि अब बाटै देखिँदैन होइन, बाटोमै पड्काएपछि त धुवाले सबै चुलाए जस्तै हुन्छ नि त।